भाउजूले सेल हाल्न लाग्नुभएको अवस्था छ। यो सकेको अवस्था। सलाम के छ? खै खै सँगै फेस देखाउन।
मैले
त चुकाउने, यो पाल्पाली चुकाउने दर्शक भाइ। जेठान साहबको घोडा, जेठान साहबको घोडा आयो, मासु आयो। हे हे, ल भाउजूले अब खाना हाल्नु हुँदैछ। यता मासु चुकाउने। ल गुड मर्निङ दर्शक भाइ। यता आज बिहान पख दाइ एक्लै जानुभएको? दाइले खसी लिएर आउनुभयो। सिम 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 पानी परेको अवस्था छ बर्दघाटमा। चुप। यता सेलरोटी पकाउनै लागेको अवस्था। हिजो बटुक पकाएको ठाउँमा पाल्पा दमकदाबाट साढु दाई दिदी आउँदै हुनुहुन्छ भने अब एकैछिनमा खसी पनि काटिन्छ। ए खसी होइन, त्यो बोकारे। त्यो सेल पकाउनलाई आगो दन्किसकेको अवस्था। तर झरी सिमसिम पानीले थोरै यहाँ मात्रै होइन, पुरै नेपालभरि थोरै होइन धेरै नै उस गर्न लागेको अवस्था छ। गुमाले त्यहाँ यहाँ परेवा बिचरा पानी परेर कुतुर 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 गर्दैछ। यहाँ टट्टल निकाल्नु भयो।
यस्तो जाति हुन्छ कि
यो चाहिँ घरकै प्याज। यो सकेको अवस्था। दाइले अर्को गर्दै हुनुहुन्छ। यो चाहिँ लास्टै खतरा हेभी रहेछ, यो चाहिँ अलि हल्का रहेछ। ढिक्लु। ल यो चाहिँ सेल पकाउनलाई तेल हाल्ने लागेको अवस्था छ। ए हाली पनि सकेको हो? ल ठिक छ। ल ए ल उतापट्टि चाहिँ खसीको भुत्ला उखाल्ने तातो पानी। सेल पकाउने सेल यहाँ चाहिँ कति धेरै पानी, धेरै हुँदैन यो पानी?
खै हुँदैन होला नि।
यता भाउजूले सेल सेल सेल। भाउजूले सेल हाल्न लाग्नुभएको अवस्था छ।
आइ हाई सेल सुरु भएको अवस्था। ओए पानी पर्यो, पानी सिमसिम पानी। लसुन यता अदुवा दाइले ब्लगले छ, काम गर्नु पर्दैन के सलाना के छ? खै खै सँगै फेस देखाउँ न।
मैले आज साबुनले मुख धोएको छैन क्या, फेसवासले।
ल एकछिन एकछिन, के खालको हो यो?
हुन्छ कि पिसिन्छ कि पिसिन्न थाहा छैन।
के खालको मेसिन हो यो?
यो अचार पिसिन्छ कि मसला पिसिन्छ कि नै
अचार गर्ने हो? यताबाट थिचेर खतरा रहेछ त यार।
आमाको।
आँखामा गयो त्यस्तै लाग्यो। के छ हौ यस्तो? ए पानी हो क्या हो? अलिक साह्रो होला। ल अहिले चाहिँ यस्तो मसिनो बनायो, ल दामी दामी। ल अब आयो यो खतरा हाँसिया आयो। ल नयाँ
यो बाबाले 100 रुपियाँमा किनेको रे उहिले हजुर, पाल्पामा, पाल्पाको
यो उहिले 100 रुपियाँमा किनेको। यो चाहिँ मार हान्ने। यतातिरको पाल्पातिरको हाँसिया सबै छोटो हुन्छ र के हो क्या है?
हजुर, पाल्पाली बौगेली हैँसा भयो।
यो छोटो क्या यो हाम्रोतिर त यत्रो ठुलो गादा अलि यतासम्म आउँछ क्या।
ए यो लामो हुन्छ।
अँ
यो पाल्पाली बौगेली हैँसा भन्छ कि यसलाई, बौगेली हैँसा, बौगेली बौगा हजुर,
हजुर, कुन हाँसिया अरे? बोगेले? ए ए ल हे दिदी नमस्ते।
फेमस हो कि त्यो आँखीहरू यस्तो हाँसिया।
नमस्ते दिदी। हेलो नमस्ते। भिज्यो पानीमा? ल दाइ नमस्ते। ल साढे दाइ आइपुग्नु भयो। हजुर दाइ, ल आउनु दाइ। हेलो ल है नमस्ते। भिज्यो है? ल्याउनु दाइ नेपालमा चाहिँ हो?
4-5 दिन भयो।
ए ल ल ल ल। दाइसँग त कति वर्षपछि भेट भयो दाइ? दाइ
म चप्पल लगाएर आउँछु, हिजो भयो भनेर त।
ल नानी साढे दाइ, माइला साढे दाइ कति नानी कति वर्षपछि भेट भएको दाइसँग? उहिले एकचोटि गाउँमै हुँदाखेरि के अरे कहाँ जाँदाखेरि बसमा
विदेशी बाउनु के भयो?
अझै सेल पोख्ने।
छैन, ल पक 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 मकै
ल छोरो र म चाहिँ यहाँ टाउको सफा गर्दैछौँ भने त्यता ज्यानमा अब कलर गर्दैछ। रमाइलो भएर चाहिँ यहाँ हल्ला गुल्ला गर्दैछ। ल अघि पकाएको सेल बाहिर खसी काटकुट हुँदैछ। यहाँ चट्ट चुकाउने, यो पाल्पाली चुकाउने दर्शकवृन्द, चट्ट दही आलु।
मेथी जान्ने।
ल यहाँ करेला पनि रहेछ। यो हिजो साँझ। यो चाहिँ अचार, भाउजूले फेरि अचार बनाइसक्नु भएको छ, यता खनाउँदै हुनुहुन्छ। ओ उता बाहिर उभिएर नानीहरूले खसी काटेको हेर्दैछ। जेठान साहबको घोडा, जेठान साहबको घोडा भागेको।
त्यहाँ चाहिँ तिनके जाने कुखुरा खोरभित्र
ल खसी काटकुट गरेर सकिन लागेको अवस्था।
कुकुरको खोरभित्र अहिले।
यता दाइले आँगन सफा गर्दै हुनुहुन्छ। भुटुवा काट्दा काट्दा यहाँ त ग्याङै रहेछ त यार। यहाँ चाहिँ मासु पकाउनु लाग्यो सानो नानीले। यहाँ त सबभन्दा लजाउने त यहाँ सम्राट छ कि, नानीहरू बरु मजाले हेरिरहेको छ।
छोरी पनि हो यहाँ। कता हो लौ न यिनलाई सिट लिनु। उही त त्यो लुङ्गी।
ल बस यसमा।
हो अलि बेला भएको छैन क्या, उल्टो भएछ ल म।
हजुर। कार्य भएन, अब यहाँ बस्छ निस्छ।
ल खुट्टा यहाँ पोलिसकेको अवस्था रहेछ। यो के हो सम्राट? खै त्यसरी होइन क्या सामान, यसरी सुई सुई चलाउनु।
मेरो डोरेमोन कस्तो?
यो तिम्रो रोब्लक्स डिलिट गर्दा रोक अरे।
रोब्लक्स।
रोब्लक्स भागे।
ल है अब मासु आउँदैछ,
यहाँ आऊ न,
आयो मासु आयो। है है
यहाँ आऊ सानो, यहाँ। ऊ दाइ गयो, आऊ यहाँ।
त्यसले जिस्काएर गएको।
ए कहाँ बस्छ?
हजुर।
ल त्यहाँ सिसिटिभीबाट
दिदी।
साइरिका भन।
युकेबाट हेर्दैछ यहाँ बाहिर आँगनमा के के हुँदैछ भनेर। ऊ माथि सिसिटिभी राखेर रहेछ जेठान साहबले।
बाबु बोलिरहेको साइरिका दिदी भन।
सिसिटिभी सिधै बोल्न मिल्छ सिसिटिभीमा? फोन गरे जस्तै।
म्युट पनि गर्न मिल्छ।
ए हो सालाजी झोरले भनेर भन्नु भने। ल अब बिहानको खाना खाने तर्खर, तर अलिकति थोरै लेट, किनभने बिहान टन्न खाजा खाएको थिएँ। अब खानेकुराहरू चट्ट भाउजूले नानीहरूले ओसार्दै यता लाँदैछ। ठुलो हलमा चट्ट यहाँ मजाले रिङ्गै बसेर खाने अवस्था। ल है भदैनीले चुकाउने पाल्पाली चुकाउने हाल्दै। म चाहिँ हलमा एकदम फुल लाइट गर्नुको लागि यो ठुलो लाइट हाल्न लागेको अवस्था। अर्को त बाल्नु त
तातो होला।
होइन, ठिक। खै बाल्नु त भाउजू?
कति ठुलो।
दामी दामी।
निकालिदिउँ न, भाउजूलाई हेल्प गरिदिउँ।
अचार प्लेटमा हाल्ने हो कि उसमै गर्ने? थाल थालमा हाल्ने अचार त?
यो है अघि चट्ट।
भातै खाने, रोटी खानु मन लाग्छ।
होइन, रोटी खानु मन लाग्ने रोटी खानुहुन्छ भनेको के।
होइन कि साँझ रोटी खानु मन लाग्ने साँझ खान्छ र अहिले पकाएको भात झ्याम झ्याम भात पकाएको हुन्छ।
साँझ पनि दिन्छु कि पिर नमान्नु।
हुन्छ के यत्रो काम गरेर
ल भाउजूले अब खाना हाल्नु हुँदैछ। यता मासु चुकाउने, अचार।
भात खानु।
ल है खानालाई रेडी।
अलिकति अगाडि सर्नु बाबु, हो त अङ्कल जानुहुन्छ, अङ्कल जानुहुन्छ अगाडि भनेको।
ठिक छ ठिक छ, होइन होइन म एकछिन।
आमा तपाईँ त्यहाँ बस्ने ए सायद बुवाको भात पकाएको सुनि, बुवाको भात पकाएको रहेछ भनेको,
ल ए दाइहरूले चेस गर्न लाग्नु ल, गर्नु गर्नु चेस गर्नु चेस। ल सट झ्याम्पी हाने दाइहरूले। ल
बुवाको भात होइन भन्थ्यो क्या, त्यही भएर बुवाको भात पकाएको रहेछ भनेको।
बुवाको भात लेखेको
बियर खाँदै हुनुहुन्छ कहिले, अहिले किन खाना ल्याउनु भयो?
ल यता बस्नु, यहीँ हालिदिएको
ल मेरो ठाउँ चाहिँ यहाँ।
अन्त यस्तो खनाउँदा के यहाँ यस्तो नगरेर यहाँ
ए यस यस
तपाईँहरू त बियर पनि रहेछ, यसरी चुरुप चुरुप खानुहुँदो रहेछ कि, मैले सिकाइदिनु पर्ने।
बियर कसो
आफू कामसँग खानुहुन्छ।
मलाई आयो मलाई।
मलाई
चम्चाले खानुपर्छ क्या चुकाउनु त?
यो
ऊ त्यहाँ कार्पेटमा चुयो, अलिक पछाडि बस सम्राट। हो त्यो हो, त्यसमा राख।
ल अचार आयो धेरै हुन्छ क्या, दिदीलाई राखिदिउँ,
ल सुरु गर्नु।
त्यति त खानु, केही पनि हुन्न।
दाइलाई राखिदिन्छु है अहिले पछि, अहिले खान्छु बरु।
होइन होइन, लिनु लिनु।
चुकाउने पनि धेरै भयो, चुकाउने पनि धेरै भयो। यो दही धेरैहरू, दहीहरू धेरै नखाऊँ।
होइन, यी केटीहरूलाई दिए हुन्थ्यो पहिला।
होइन आमालाई दियो हुन्छ नि, अब भात सेलाउला फेरि आमालाई।
चम्चा यता,
एउटा बटुको ल्याउँदा नानी, यो चुकाउने धेरै भयो। तर यो एउटा खनाएर थोरै
हजुरआमालाई भात चम्चा दिनु।
यता पनि चम्चा नानी।
नानी, यो उ त्यहाँबाट चुकाउने आधी घोप्ट्याएर ल्याउँदा आधी यो फिर्ता ल्याइजाऊ नानी, धेरै भयो धेरै चुकाउने।
सानो चुकाउनु खाने होइन र,
ल
खाऊ न
म त हातले खाने हो।
हुन्छ।
बिस्तारै खाऊ, मासु झोल हालिदिनु।
यो घटाइदिएको मैले।
अङ्कलको छुट्टै ए
सानो चम्चा पाएँ।
चुकाउनु खान्न भन्छ क्या।
कसले? नानीले?
आमालाई चम्चा
तिम्रो दुई बहिनी पनि त्यहाँ बस त।
ल।
नुन ल्याउनु भयो, नुनै ल्याएन।
मलाई नि
केमा?
चर्को पिरो नबनाऊ।
मासुमा
ए
जमगडाको दिदीहरूले चर्को पिरो खान्नन् भनेको थियो कि बरु नुन हालौँला भनेको थियो कि, त्यही भएर मलाई किन त्यस्तो तातो भएर।
त्यही भनेर एकदम ओलै खान्छ,
ल है,
नुन कम भएर
नुन कम गरौँ भनेर।
चुकाउने यता पहिले चाहिँ चुकाउने चाख्छु।
मासु झोल झोलो भात खानु।
के चाहिँ खाऊ
अब फेरि उसमा पनि छुट्टी छ है। अब डिसेम्बरमा 7 दिन 5 दिन हुन्छ होला।
ए चुकाउने त त्यसै खाइदियो।
भइसक्यो।
ल म त खाएँ आमा दाइहरू।
ल ल सुरु गर्नु।
हवस् हवस्, लिनु।
तपाईँले हाल्नु नि साट्नु त हो र।
होइन, मलाई कम्ती।
दमकडा कमै खाने चलन छ,
अलिक कम्ती।
मैले त्यही भनेको कि खम्चेको मान्छेले एकदम लाटो खान्छ।
होइन, बस त तिमीहरू पनि त्यहाँ ठाउँ छ, बस कि थाहा छैन र। बस बस।
पर्दैन।
2:30 भइसकेको।
दुई उमेर होला।
2:30।
ल लास्ट फिनिसिङ हुन लागेको
देउरा बाक्लो छ, खाना खाना अर्कै छ।
दुई हड्डी भयो, हड्डी त्यत्रो होइन कि एउटा हड्डी हो नि।
बोसो बँदेल बँदेल चुकाउनेमा चट्ट यस्तो गरेर
खानु जाऊ।
भयो भयो दिदी भयो।
एउटा मात्रै कम्ती छ
जाडोमा खा मात्रै हो, खानेकुरा खाने होइन।
गाउँ पनि यत्र छ कि त्यो छालामा। म त परारको त यस्तो काटेर छालै स्याप्पै परेर फालिदिएको म त।
के चिल्का त के ठग्नु भने केटी
के लिन जाने?